यत्रो भइसक्यो।
एकैछिनमा कति धेरै भएको नि। दादाले थाहा चाहिँ ठाउँ चाहिँ थाहा हुँदो रहेछ यो ठाउँतिर पाउँछ भनेर नि। त्यो सिपी कि लिपि पनि खानुपर्ने छ हौ। हजुर के हो ठुल्ठुलो हो त, ठुल्ठुलो देखेको चाहिँ टिप्नु न। सेवारो सामुना फ्याफुल्ला जुजुलमा जमे साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यस भ्लगमा। अनि सो आज चाहिँ तपाईँहरूलाई मैले के देखाउन लागेको छु भने, सो आज चाहिँ मैले स्टार्ट गरिसकेको छु यो जुन रोडको साइडमा छ बाइकबाट आएर हामी चाहिँ रोडको साइडमा बसेर तपाईँहरूलाई देखाउनेवाला छु हाम्रो दादालाई। दादाले चाहिँ घुङ्गी खाने साह्रै रहर गर्नुभयो
मलाई भन न, मलाई भन्नु न, त्यो मात्रै म खाँदिनँ।
होइन। फेरि के हो भने म के भन्छ सी फुड, हामी चाहिँ अनि यो यहाँ यो टिपेर लगेर सी फुड खानेवाला छौँ। यो चाहिँ खानाको लागि मात्रै नभएर उयोको लागि मात्रै नभएर धेरै थोकको औषधि हुन्छ अरे भन्ने हामीले चाहिँ सुनेर ल आज जाउँ न त भनेर योभन्दा अगाडि खाइएको छैन कहिले पनि। सो अनि आज चाहिँ बनाउने तरिका कसरी हो भनेर त्यहाँ हाम्रो यो छिमेकमै हुनुहुन्छ उहाँलाई सोध्नेछौँ। टिपेर लाने काम हाम्रो, अनि उहाँलाई सोधे पछाडि सबै कुराहरू चाहिँ उहाँले नै भने पछाडि हामीले त्यो अनुसारले गर्नेछौँ। सो हामीले योभन्दा अगाडि कहिले पनि खाइएको छैन यो घुङ्गी चाहिँ। अब हेरौँ कस्तो हुन्छ। सबै कुरोको टेस्ट गर्नुपर्छ अरे क्या, हो कि न दादा?
खै म त खाँदिनँ है, म त टिप्ने मान्छे मात्रै हो।
अब टिप्नु न, खानेवाला म छु नि। दादाले चाहिँ यहाँ मैले अघि नै लु जाउँ कहाँ छ खाने भने मैले, त्यही भएर दादाले चाहिँ टिप्नु हुँदैछ। योभन्दा अगाडि चाहिँ कहिले पनि खाइएको छैन यो घुङ्गी चाहिँ। अब यसैपालि ट्राई गरिरहेको छु, जे भए पनि कस्तो छ चाख्नेछौँ। तर यो आजै लगेर चाहिँ खानु हुँदैन अरे, भोलि पर्सि, भोलि होइन दादा, भोलिसम्म राख्नुपर्छ अरे पानीमा।
आज बेलुका लगेर भोलि बिहान खायो।
आज बेलुका लगेर भोलि बिहान कस्तो खानुपर्छ, बिहान मात्रै खानुहुन्छ अरे। यहाँ पनि धेरै रहेछ नि त, दानै दाना छ यहाँ चाहिँ धेरै नै छ। हामी एक ठाउँमा आएर उयो गरेको। अनि यो जुन यो घाउ देखिराख्नु भएको छ गाइस, यो घाउ चाहिँ मेरो बारुलाले टोकेर यस्तो भएको। योभन्दा अगाडि यस्तो खालको बार्ला, यो खालको बार्ला चाहिँ धेरै कडा हुँदो रहेछ। अहिले चाहिँ यस्तो घाउ भइरहेछ बार्लाले टोकेर। अनि सो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ हाम्रो भिडियो चाहिँ। यो चाहिँ कस्तो हुन्छ, सो हामीले एकदमै खानेछौँ। यसलाई चाहिँ मजाले बनाएर यसलाई चाहिँ कसरी हुन्छ, यसलाई धुनुपर्छ अरे, कसो कसो गरेर धुनुपर्छ अरे, बालुवा सालुवा लाएर के भन्ने कुरो चाहिँ अलिअलि यसो सुन्नमा आएको छ। अनि यो चाहिँ के के को हर्षहरूको के के को दबाई हुन्छ अरे भन्ने चाहिँ सुनेको छु मैले। अब दबाई भए पनि नभए पनि एकचोटि चाहिँ हामीले चाख्ने निर्णय गरेको छौँ। सो बजारमा पनि किन्न पाउँदो रहेछ पाउनलाई चाहिँ, अब यतै गाउँमै पाउँछ नि, किन बजारमा किन्ने भनेर सो हामी चाहिँ निस्केको हो, हो कि होइन दादा? अब कमेन्टमा भन्नु होला कतिजनाले, ए यिनीहरू खाने मान्छे भन्नु होला, तर भने पनि ठिकै नभने पनि ठिकै, खाएकै हो नखाएकै खाएकै हो, खानेवाला नै छौँ होइन दादा?
म चाहिँ खाँदिनँ, मैले चाहिँ टिपेर ल्याइदिएँ हो ज्वाइँलाई, ज्वाइँ बिरामी हुनु।
टिप्नु न, म बिरामी छु। अब हरेक कुरोको औषधि हुन्छ भने त औषधि त खानु पऱ्यो नि त, गुही भए पनि औषधि त खानु पऱ्यो, हो कि होइन गाइस? अब फेरि यो त्यस्तो नराम्रो चिज पनि होइन, यो त अब बजारमा किनेर खानुपर्छ, हामी त यहाँ भेटाएर टिपेर खानेवाला छौँ यो त, है हो कि होइन दादा? दादाले चाहिँ खाँदिनँ भनिराख्नु भएको छ अगाडिबाटै, म ज्वाइँको लागि तर त्यति दुःख चाहिँ गरिदिन सक्छु भन्नुभएर चाहिँ दादाले चाहिँ यहाँ टिपिराख्नु भएको छ। कति भयो हामीले यहाँ त धेरै रहेछ नि दादा, साह्रै धेरै पनि नलैजाउँ होला।
4-5 वटा होला।
दादाले चाहिँ टिपिराख्नु भएको छ।
हेर्न
खै देखाउनु त,
यत्रो भइसक्यो।
एकैछिनमा कति धेरै भएको नि। दादाले थाहा चाहिँ ठाउँ चाहिँ थाहा हुँदो रहेछ यो ठाउँतिर पाउँछ भनेर नि। त्यो सिपी कि लिपि पनि खानुपर्ने छ हौ।
सिपी त पाउँदैन होला,
उता ल त्यो खोलातिर देख्छु त म सिपी कि लिपि।
त्यसमा छैन, त्यसमा छैन, त्यो खाइसकेको छ।
हजुर ऊ त्यो तिनीहरू दाना दाना हो नि होइन, त्यहाँ भए मरेकोहरू यिनीहरू
मरेको छैन, जिउँदै छ।
एक ठाउँबाट हल्लिँदैन क्या हो?
राति हल्लिने हो, बिहान हल्लिने, कोही नभएको बेलामा हल्लिने हो कि।
अनि यस्तो लेउ पलाउने गरी के गर्नु बसेको यिनीहरू?
यो लेउ पर्ने जनावर हो।
अब खोलाको डिलमा छौँ हामी चाहिँ, ए खोला भन्दा पनि खोल्साको डिलमा छौँ। सो अनि एकदमै धेरै रहेछ यहाँ चाहिँ, यता यता पनि रहेछ, थुप्रो रहेछ, यतातिर थुप्रो छ। आमामामा यहाँ त कति धेरै छ हौ, धेरै छ यहाँदेखि उस तल्लो साइडसम्म। भए पालेको हो दादा, भए पालेको हो, पालेको भने त मार्ला नि फेरि, पालेको त होइन नि, पालेको भए त मार्छ नि फेरि।
यहाँ चाहिँ दादाले चाहिँ 90 सरङ रङ रङ टिपिराख्नु भएको छ, एकदमै स्पेसल तरिकाले टिपिराख्नु भएको छ। यता यो साइडमा देख्न सक्नुहुन्छ पहाड एकदमै राम्रो यो साइडमा। तर आज एकदमै के भयो यहाँ हात चाहिँ एकदमै आज धान काटेकोले एकदमै चलाउनु भएर होइन, एकदमै धान काटेको। अनि आज काग तिहार अरे, ए काग तिहार अरे भन्छ। आज हामीले यो भिडियो चाहिँ मैले काग तिहारको दिनबाट स्टार्ट गरेको छु। सो कुन दिन तपाईँहरू माझमा आइपुग्छ त्यो चाहिँ थाहा छैन। सो अनि अब यसलाई बनाउनलाई टाइम पनि लाग्ने नै रहेछ, यो मात्रै गरेर हुँदैन रहेछ, यसलाई फेरि के के भिजाउनु पर्ने रहेछ। ए धेरै नटिपौँ दादा, यहाँ
टाइम हुँदैन, टन्नै टिप्नु।
धेरै फेरि कसले खान्छ नि?
बाबाले पनि खानु भन्छ।
खाने मात्रै भन्छ, खानुहुन्न कसैले पनि। म पनि धेरै खाँदिनँ होला, सबैलाई खुवाउनु छ क्या गाउँभरिकै। तर यो मान्छेले किनी किनी खान्छ यार होइन, यसरी भेट्दा झन् त्यो चिबेले चाहिँ के खेदाएको थियो, चिललाई नभेट्छको सातो जानेर खेदाउँदैछ, त्यो चिल कुन संसार पुगिसकेको छ। अनि सो तपाईँहरूको तिहारहरू कस्तो भइरहेको छ? सम्पूर्ण हामी नेपाली जनहरूमा सबैमा तिहारको सबैमा शुभकामना, शुभकामना शुभकामना मेरो तर्फबाट। तपाईँहरूको यसपालि 2082 साल है, अहिले 81 जस्तो भए पनि 82 साल चाहिँ एकदमै स्पेसल रहोस् भन्न चाहन्छु। अनि एकदमै भनौँ यसपालिको तिहार चाहिँ तपाईँहरूको एकदमै धुमधामसँग हुन सकेको होस्। अब हाम्रो त यस्तै हो, अब नेपालमै भए पनि अब तिहारमा अब तिहारसम्मको छुट्टी सकियो, दसैँमा छुट्टी थियो, दसैँबाट तिहारमा छुट्टी मिलेन भनौँ न होइन, छुट्टी छैन। त्यो भएको कारणले अब तिहार हाम्रो चाहिँ यस्तै यस्तै छ। यता घरमा त अब जानु पाइनँ, त्यो घरबाट फर्किसकेका छौँ। तपाईँहरूको चाहिँ एकदमै राम्रो होस्। जति पनि अब देश विदेशमा रहनुहुने अझै पनि हाम्रो दिदी दाजुभाइ दिदीबहिनीहरू नेपालीजनहरू, उहाँहरूलाई पनि धेरै धेरै आफ्नो तपाईँहरू बस्नुभएकै ठाउँमा दसैँ तिहारको शुभकामना। अनि हामी चाहिँ यतातिर धेरै नजाउँ, सो यतैतिर जाउँ, हाम्रो डल्ला डुल्ली गाँठागुठीतिर पुग्छ होला नि दादा।
पुग्छ होला।
उहाँ माथितिर चाहिँ अलिक छ कि त्यो पनि, त्यो माथि टुप्पोमा। के भन्छ त्यो एउटा गीत, के भन्छ गीतै बिर्सेछु। यहाँ माथि पनि छ होला सायदै, यसो हेरौँ अब कस्तो हुन्छ यसको। सकियो सकियो सकभरसम्म रेसिपी पनि ल्याउँला यसको। सो अनि तर रेसिपीको चाहिँ फाल्टै सायदै भिडियो आउन सक्छ। कता छ? छैन, यहाँ छैन। हुन्छ नि, पुग्छ होला नि, देखिँदैन चाहिँ होला हौ दादा यहाँ त। नि छाम्नु, यसै छाम्नु त। आमामामा यति धेरै भएको रहेछ यार, यति धेरै भएको रहेछ। यो त लेउ पनि यति धेरै लेउ हुँदो रहेछ दादा। यसलाई त कति जानुभएको? धान धान नकिचाउनु दादा चाहिँ दलदलमा डुब्दै जानुहुँदैछ। के गर्नुभएको यो चाहिँ? किन त्यतै यहाँ? अनि यो लिनु न प्लास्टिक। के हो धेरै नटिप्नु फेरि। ए ए आमा के हो अनि?
कति
ए दादा, ए आमामामा यहाँ त अझै कति धेरै रहेछ। आमामामा यहाँ त थुप्रो रहेछ। यो टिप्नेहरूले त बेचेर ए टिपेर लग्यो भने त खतरा पैसा कमाउँछ नि दादा। हो ठुल्ठुलो टिप्नु न, मिठो भने फेरि आउनुपर्छ होइन। हजुर के हो ठुल्ठुलो?
हो त ठुल्ठुलो देखेको चाहिँ टिप्नु न। उहाँ माछा पनि छ कि, उहाँ माछा हल्लिन्छ त। ए डिउडे माछा पनि रहेछ। त्यो उयो थाहा पाइने यहाँ पर्छ होला हौ दादा। दादा थाल थाहा पाइने पर्छ होला यहाँ। ए जामा हुन्छ नि उता लड्यो
हेर्न टिप्नु।
त हुन्छ यति भयो अहिले। जे होस् दादालाई थाहा चाहिँ रहेछ है यतातिर पाउँछ भनेर है। तर दादा माछा मार्ने चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ नि फेरि।
नुनु
ल हिँड्नु ल। सो अब हामीले चाहिँ हजुर
तान्नु कहाँ गएको र? तान्नु परेन।
आउनु सक्नुहुन्न। सो हामीले चाहिँ हाम्रो काम यहीँबाट निप्टाइसक्यौँ। सो के भन्छ कति 10 मिनट पनि लागेन होला नि, कति भिडियो जति हो त्यति नै हो। 10 मिनट ठ्याक्कै 10 मिनट लागेछ हामीलाई। यतिभरिमा 10 मिनटमा यति बनाएँ। यति किन्नु पऱ्यो भने बजारमा कति पर्ला दादा?
पर्छ होला 100-200।
100-200 यति पर्छ यति लिनु। यहाँ कहाँ 2 केजी भन्दा धेरै छ होला होइन।
चप्पल खै, चप्पल बोकेर हिँड्नु।
चप्पल लाउनु न
कहाँ लाउँछ त्यो
चप्पल।
लाउने हो। त्यो खोलामा जानु परेन।
ल सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। सो दादाले चाहिँ यहाँबाट मलाई त्यो घोङ्गी टिपेर पनि निस्किसक्नुभयो। सो फाइनली त्यहाँबाट चाहिँ हामी निस्केर पनि यहाँ खोलामा आइसक्यौँ। दादा चाहिँ यहाँनिर के भन्छ यहाँ चाहिँ पानी कति सङ्लो छ यार नि, चिसो छ पानी, पानी एकदम खुट्टा त डुबाउनु पर्ने यार।
खुट्टा धुनु न।
वाह पौडी खेल्नु पर्ने यार यहाँ त। अह यस्तो दामी, यस्तो मजाको। ऊ माछा मरेको रहेछ यहाँ एउटा कहाँ पो माछा बग्दैछ यहाँनिर। चेप्टीको बच्चा मरेको रहेछ गाइस। यो चाहिँ चेप्टीको माछा हो, यो चेप्टी माछाको बच्चा हो यो चाहिँ। जा यहाँ चेप्टी माछा थुप्रो रहेछ हौ। दादा त बाहिरै पो दिनुहुन्थ्यो, के गर्नुहुन्थ्यो ल। सो अब चाहिँ हामीले घोङ्गी पनि टिपेर सिधाइसकेका छौँ, यो खोलाको डिलमा पनि आइपुगिसकेका छौँ। अनि अब के भने यो भिडियो चाहिँ के भन्छ हाम्रो यो जुन रेसिपी छ, रेसिपीको भिडियो हेर्नु छ भने चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अनि तपाईँहरू जति पनि आजको भिडियोलाई हेरेर तपाईँहरूलाई जति पनि मेरो कुराहरू के कस्तो लाग्यो अनि मेरो कुराहरूमा कति हावा लाग्यो अनि मेरो कुराहरू कति ठिक बेठिक लाग्यो सो कमेन्टमा भन्न सक्नुहुनेछ। अनि सो कता अहिले हामी अब अहिले देखाउने भन्दा पनि अहिले हामी यहीँबाट अब के भन्छ भिडियोलाई चाहिँ यहाँ इन्ड गर्नेछौँ।
अहिले यता देखाउँदै हिँड्नु न। Bye bye
तर के भन्छ उयो रेसिपीको भिडियो हेर्नु छ भने चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने मसँग जोडेर रहनु होला। अनि मसँग जोडेर रहनुहुने पनि मलाई वाच गरेर मलाई माया गरेर बस्नु होला भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त टाटा बाई By.
bye bye.